हरेक बिहान म ऐनामा आफैलाई हेर्छु र एउटा प्रश्न सोध्छु। म किन फरक छु? के भगवानले मलाई गल्तीले यस्तो बनाउनु भयो कि मानिसहरूले मलाई बुझ्न सकेनन्?
ए सुन त, तिमी केटा हो कि केटी?
शब्दले कहिलेकाहीँ घाउ बनाउँछ,
न केटा न केटी, अचम्मको प्राणी।
जुन घाउ देखिँदैन तर मनलाई दिनदिनै मार्दै जान्छ। भगवान, म किन यस्तो जन्मिएँ? के म अरू जस्तो सामान्य हुन सक्दिनँ? किन सबैले मलाई देख्दा हाँस्छन्? किन कसैले मलाई बुझ्न खोज्दैनन्? छोरी, के भयो?
बाबा, सबैले मलाई जिस्काउँछन्, सबैले भन्छन् म अचम्मको छु। बाबा, भगवानले मलाई किन यस्तो बनाए?
छोरी, तिमी फरक जन्मिएको हो, तर भगवानको गल्ती होइन यो। यो संसारले तिमीलाई अझै बुझ्न सकेको छैन। याद राख, फरक हुनु कमजोरी होइन, त्यो त भगवानले दिएको एउटा आशीर्वाद हो।
ओहो, मैले मजाक बनाएको मान्छे त भित्रबाट यति धेरै पीडामा रहेछ। मैले यो के पाप गरेँ? आर्या, मैले हिजो तिम्रो कुरा सुने। म सधैँ तिम्रो मजाक उडाउँथेँ, तर आज मैले बुझेँ तिमी पनि हामी जस्तै एउटा मान्छे हो। I am sorry Arya, अबदेखि म त्यस्तो कहिले नि गर्ने छैन।
म फरक छु, तर म पनि तपाईँहरू जस्तै एउटा मान्छे हो। मलाई पनि माया, सम्मान र बाँच्ने अधिकार चाहिन्छ।
कसैको पहिचानलाई मजाक नबनाऊ, किनकि उसको मन पनि तिमी जस्तै धड्किन्छ।